सदनको गरिमा यसरी कायम हुन सक्दैन। कि त प्रधानमन्त्रीज्यूलाई यहाँले बोलाइदिनु पर्यो, होइन भने त निस्केर जा भनेर मलाई भनिदिनु पर्यो। म अलिकति बदमास विद्यार्थी जस्तो पनि देखा परिरहेको छु, सबैजना हाँसी पनि राख्नु भएको छ। यो दुईटा मध्ये यहाँले कुन चाहिँ नियम आज लागू गर्नुहुन्छ, म यो कुरा राख्न चाहन्छु सभामुख महोदय। धन्यवाद।
डिप्रेसन।
मैले मान्य सदस्यको कुरा सुने, बस्नुहोस्।
झोला बोक जानुपर्छ।
मतलब वो अलग ही लेवल का बंदा था।
ए समली, यहाँ आऊ।
नाना आउनुहोस्।
होइन, उतै बसेको न, यहाँ अट्दैन, यताबाट हो, यहाँ हो। मलाई यहाँ जाडो भयो, यहाँ बस।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी छ।
यो साँझको राम्रो राम्रो हिरामोती पर्छ नि आज। हिरामोती मात्रै पर्छ।
अब जाडो भयो, यो के भन्ने आएको छ, यो चाहिँ के हो?
त्यो नाथे के होइन, मैले अघि भनिसकेँ, होइन भनिसकेँ मैले। गाउँको बहिनी हो मेरो, छैन समली होइन कि, ए समली भनेको चमेली सुनेछ, यता आऊ यहाँ बस भने हो। त्यस्तै त्यस्ता नाथे गरी त्यो भइरहन्छ त्यस्ता जा।
बाँदर ध्रुवे राईले मार्छ भनेर जिताएको जनताले। तपाईँलाई एउटा कुरा खोलौँ, अब जेल परे पनि परौँला। म गाउँपालिका अध्यक्ष भएको थिएँ कि त्यतिखेर मैले बाँदर मारेको।
क्या ये क्या बक रहे हो मादरचोद?
600। त्यो भएपछि त्यसको हल्ला चाहिँ चारैतिर फैल्यो, म ध्रुवेले गाउँपालिकामा बाँदर मारो।
त्यसो ल सुरु गरौँ न।
भइसक्यो त्यो कार्यक्रम।
के भन्छ तपाईँ?
कार्यक्रम गइरहेछ अघिदेखि।
होइन होला।
के हो? पोडकास्ट गइसक्यो आधा।
ए होइन, त्यसो त सुरु गर्नु भएन त्यो।
सकिन लागिसक्यो
तपाईँ त फेरि नजिस्किनु होला।
धेरै माननीयहरूले जिस्किँदै ख्याल ठट्टा गर्दै भन्नुभएको होइन, जनताको पीडा नै आवाजहरू बुलन्द भइरहेको छ। बाँदरलाई के गर्ने भन्ने विषयमा कम्तीमा छलफल हुनुपर्छ होला।
डिप्रेसन।
कतिले यसलाई बचाउनु पर्छ, कतिले यसलाई मार्नुपर्छ, कतिले व्यवस्थापन गर्नुपर्छ। बाँदर आज जनताको महत्त्वपूर्ण शत्रु भएको छ। अझै मैले त बाँदरलाई मार्नुपर्छ भन्ने विषयमा के बोलेको थिएँ, गुडुडु बाँदरको चाहिँ यति धेरै बिझाइ गरेको भिडियोहरू आइरहेको छ। यो साँच्चै नै दर्दनाक भिडियोहरू आइरहेको छ।
हर्कराज साम्पाङका श्रमदाताहरू त्यो हुम्लामा पनि जान्छन्, कर्णालीमा जान्छन्, मुगुमा जान्छन्, के अरे हाम्रो सर्केगारको पुल छैन त्यहाँ बनाउँछन्, हाम्रा पुल पुलैसा पानीका धाराहरू सब बनाउँछन्। त्यो छोडिदिनु, त्यति नाम ननिकाल्नु, घिन लाग्छ।
काठमाडौँका ठुला ठुला चाहिँ क्यासिनोहरूमा खोटाङका चाहिँ उत्पादन भएको तीन पानीहरू चरक्क लिनु पाउनु अनि पो त्यो फरक होला त। काठमाडौँको नेवारले उत्पादन गरेको तीन पानी त कति गजबको छ, तर त्यसलाई कानुन लगाएर हामी बन्देज गरिरहेका छौँ भने हामी स्थानीयलाई प्रमोट गर्ने भनेका छौँ।
क्या बात है सर, क्या बात है सर।
तराईको गर्मीमा खोटाङ भोजपुरका चाहिँ अथवा चाहिँ काठमाडौँको नेवारले उत्पादन गरेको चिसो छ्याङ खानु पाए पो त्यो पो मजा होला त, त्यो पो फरक होला त।
ओइ धारपातो, मेरो कुरा कान खोलेर सुन। को कोले हर्क साम्पाङलाई खिसी टिउरी गर्दैछौ, तिमीहरूको हैसियत पुगेन। तिमीहरूको अनुहार ऐनामा एकपल्ट हेरेर आफैले थुक। कहाँ गयो त्यो खराने ग्याङको प्रधानमन्त्री? सुल्फा तान्दै ठिक्क भयो ट्यापे।
कुन दिन भेट्छ मेरा बाँके छ।
दुईजना बदमास छन्। सदनलाई स्कुल सम्झिने भने एकजना बालेनजी, अर्को हर्क साम्पाङ, दुईजना बदमास हामी छौँ, यसरी बुझ्नुहोस्। तर हर्क साम्पाङ चाहिँ बदमास किन भयो भन्दा प्रधानमन्त्री बदमास भइदिएको कारणले।
यो विरोध गर्नेहरू गर्दै गर्छ, काक कराउँदै जान्छ, पिना सुक्दै जान्छ क्या। हामी बाघ हो कि बाघको मुख खाए पनि रातै, नखाए पनि रातै।
बन्छ अन्तर्राष्ट्रिय उसले यसलाई अहिले त बालेनले यसलाई सेलेक्ट ठोक्नुपर्ने स्थिति छ। अहिले प्रधानमन्त्रीले बालेनले मात्रै होइन, ट्रम्पले पनि।
अहिले नेपालमा कम्तीमा गाई र गोरुलाई मात्रै प्रयोग गर्नु सकियो भने नेपालमा करोडौँ रुपियाँ राजस्व चाहिँ सङ्कलन हुन्छ।
ये क्या बक रहे हो मादरचोद?
त्यसले गर्दाखेरि देशमा चाहिँ अर्थतन्त्रमा विकास हुन्छ। हामीले विदेशमा चाहिँ गाईको मासु बेच्न सकियो, गोरुको मासु बेच्न सकियो, यहीँ पनि विभिन्न गोजखानाहरू चाहिँ खोल्न सकियो।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े भाई।
बाँदरलाई के गर्ने त? लु लिएर प्रधानमन्त्री बनाउन त, अब बालेनजी बोल्नु पनि हुन्न।
बाँदर पनि नबोल्ला नि त फेरि।
ल, बाँदरको पक्षमा लाग्नेहरूले त प्रधानमन्त्री बाँदरलाई बनाए पनि हो नि त, नबोलेपछि।
गाई नखाँदा के बिग्रिन्छ? अरू सबैको खाना पायो, गाई नखाँदा के बिग्रिन्छ ल भन्नुहोस्।
उहाँको धार्मिक अतिवादी विचारलाई बचाउनको निम्ति नि बुद्धसँग सेप्लनी हुनुहुँदैछ क्या।
अब के बुद्धले गाई खाऊ भनेको छ?
उनीहरूलाई
होइन, भन्नुहोस् न, बुद्धले जनावर खाऊ भनेको छ?
छैन, बुद्धले त हिंसा गर्नै हुँदैन भनिएको छ नि।